उखान र टुक्काको उखान। 1 नम्बर, आफू भलो त जगतै भलो, राम्रोले सबैलाई राम्रो देख्छ। आफू भलो त जगतै भलो भनेझैँ विनोद आफू असल भएकोले ऊ चोर फटाहा बदमासलाई पनि राम्रै देख्छ। 2 नम्बर, अकबरी सुनलाई कसी लाउनु पर्दैन, राम्रो कुरालाई जाँचबुझ गरिराख्नु पर्दैन। अकबरी सुनलाई कसी लाउनु पर्दैन भनेझैँ सीताले गीतालाई प्रसिद्ध नोकिया कम्पनीको मोबाइल किन्ने सल्लाह दिई। 3 नम्बर, खाने मुखलाई जुगाले छेक्दैन, गर्न खोज्नेलाई कोहीले पनि रोक्दैन। खाने मुखलाई जुगाले छेक्दैन भनेझैँ जाडो भयो भनेर साथीहरूले गृहकार्य नगरे पनि सीताले भने सिडक ओढेर पनि आफ्नो गृहकार्य गरिन्। 4 नम्बर, इन्द्रका अगाडि स्वर्गको बयान, जान्नेका अगाडि नजान्नेको फुर्ती। पढाएर 30 वर्ष पुर्याएको नेपाली शिक्षकका अगाडि शिक्षणको अनुभव नभएकी पूजाले व्याकरण यसरी पढाउनुपर्छ भनी सिकाउनु त इन्द्रको अगाडि स्वर्गको बयान गरेझैँ पो भयो त। 5 नम्बर, नपत्याउने खोलाले बगाउँछ। सामान्य ठानेको व्यक्तिले पनि ठूला काम गर्न सक्छ। नपत्याउने खोलाले बगाउँछ भनेझैँ राम एसईई परीक्षामा प्रथम पो भएछ। 6 नम्बर, चिन्नु नजान्नु घचेटी माग्नु। विनोद विराटनगरबाट फर्कँदा नेता चौकमा एकजना महिलाले मोटरसाइकलमा आफूलाई पनि विराटनगरसम्म पुर्याइदिनु भनेर गरेकी अनुरोधलाई विनोदले चिन्नु नजान्नु घचेटी माग्नु भन्दै अस्वीकार गर्यो। 7 नम्बर, चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी। आशा गरेको काममा निराशा हात लाग्नु। म त अफिसमा जागिर खान्छु भनी गाउँको स्कुलको शिक्षकको जागिर छोडेर काठमाडौँ गएको रामलाई कतै पियनको समेत जागिर नपाएर भोकभोकै भौतारिनु परेको देखेर उसका बाबुले चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भनिदिए। 8 नम्बर, जुन थालमा खानु त्यही थालमा जुठ्नु। आफूलाई राम्रो गर्ने व्यक्तिलाई पनि अपमान गर्नु अथवा राम्रो गर्नेको गुण बिर्सनु। रामले अनाथ बच्चालाई घरमा ल्याई धर्मपुत्र बनाएर हुर्कायो। त्यही बच्चा ठूलो भएपछि रामसँग नै झगडा गरेर घरबाट निकाल्न खोज्नु त जुन थालमा खानु त्यही थालमा जुठ्नु भने जस्तै भएन र। 9 नम्बर, अर्को पड्को तेलको धुप। मुख्य कुरा नपाउँदा अरूले पनि काम चलाउनु। अर्को पड्को तेलको धुप भनेझैँ। पैसा नभएको बेलामा अहिले यही पुरानो मोबाइलले काम चलाउँदै गर न कान्छा। 10 नम्बर, जसले मह काट्छ उसले हात चाट्छ। परिश्रम गर्नेले फल पाउँछ। रातदिन दुःख गरी पढेर डाक्टर भएको विनोदले जसले मह काट्छ उसले हात चाट्छ भनेझैँ अहिले प्रशस्त पैसा कमाएर सुखको जीवन बिताएको छ। टुक्का। 1 नम्बर, आँखा खुल्नु, सचेत हुनु। एसईई परीक्षामा असफल भएपछि बल्ल रामको आँखा खुल्यो। 2 नम्बर, अलप हुनु, बिलाउनु। हिजो राति परेको त्यत्रो हिउँ कति चाँडै अलप भएछ। 3 नम्बर, आँखामा छारो हाल्नु, झुक्याउनु। सधैँ अरूको सामान चोरिरहेको रामले पुलिसका आँखामा छारो हालेर भाग्यो। 4 नम्बर, अँगालो हाल्नु, मायाले छातीमा टाँस्नु। हिजोसम्म बोलचाल नगरेका सीता र कमला आज त अँगालो हालेर पो हिँडिरहेका छन् त। 5 नम्बर, आलु खानु, असफल हुनु। रामले यसपालिको अन्तिम परीक्षामा पनि आलु खाएछ। 6 नम्बर, हावा खानु, बिग्रनु। ए सीता, तिमीले त परीक्षामा हावा खायौ कि कसो? 7 नम्बर, झारा टार्नु, नाम मात्रको काम गर्नु। हैन ए पूजा, तैँले यो के झारा टार्ने काम गरेकी है? 8 नम्बर, नेटो काट्नु, हिँड्नु। राधाले हिजो नै गाउँबाट नेटो काटिछे। 9 नम्बर, कानमा तेल हाल्नु, बेवास्ता गर्नु। सिर्जनाले जाँचको बेलामा पनि कानमा तेल हालेर बसेकी छे। 10 नम्बर, आँखाको नानी हुनु, साह्रै मन पर्नु। राधा प्रथम श्रेणीमा उत्तीर्ण भएपछि सबैको आँखाको नानी भएकी छे।